न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2 महिला र 7 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा मात्रै 3 जना संक्रमितको मृत्यु भएको छ। काठमाडौँमा 74, 68 र 85 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको हो। मोरङमा 45, पर्सामा 77, धनुषामा 35 र चितवनमा 70 वर्षीय पुरुषको मृत्यु भएको हो। यसैगरी मोरङका 64 र झापाका 45 वर्षीय महिलाको मृत्यु भएको उहाँले जानकारी दिनुभएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 289 पुगेको छ। देशभर 908 जना कोरोना संक्रमित थपिएका छन्। 10,382 PCR परीक्षण भएकोमा महिला 290 र पुरुष 690 गरी संक्रमित भएका हुन्, जसमा काठमाडौँमा 290, ललितपुरमा 32, भक्तपुरमा 32 जना संक्रमित देखिएका छन्। PCR विधिबाट 7,68,345 नमुना परीक्षण गरिसकिएकोमा 46,257 जनामा संक्रमण देखिएको छ। सरकारले वीर अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने भएको छ। वीर अस्पतालबाट दिँदै आएका सेवाहरू राष्ट्रिय ट्रमा सेन्टरबाट उपलब्ध हुनेछन् भने सरकारले विभिन्न शिक्षण संस्थामा स्वास्थ्य विधामा अध्ययनरत विद्यार्थीलाई स्वयंसेविकाका रूपमा परिचालन गर्ने भएको छ। आवश्यकता अनुसार विद्यार्थीहरूलाई स्वयंसेवी रूपमा परिचालन गर्न सम्झौता गर्ने निर्णय भएको उहाँले बताउनु भएको हो। त्रिवी शिक्षण अस्पताल र धुलीखेल अस्पतालमा आइसियु बेड निर्माणका लागि अर्थ मन्त्रालयले बजेट विनियोजन गरेको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार दुवै अस्पतालमा 60 बेड आइसियु निर्माणका लागि मन्त्रालयले बजेट निकासा गरेको हो। बीमा समितिले निजी प्रयोगशालाले प्रदान गर्ने कोभिड-19 संक्रमणको रिपोर्टबाट बीमा दाबी भुक्तानी गर्ने विषय समावेश गर्ने गरी मापदण्ड संशोधन गर्न समिति गठन गर्ने भएको छ। समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सरकारवाला पक्ष सहितको समिति गठन गर्न लागि बताउनु भएको हो। सोही समितिले दिएको सुझावका आधारमा कोरोना बीमा मापदण्ड 2077 संशोधन गरिने पनि उहाँले बताउनु भएको छ। उहाँले भदौ 21 गते आइतबारसम्ममा बीमा कम्पनीमा प्राप्त भएका सबै दाबीहरूमध्ये नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायबाट PCR परीक्षण प्राप्त भएका दाबीलाई 7 दिनभित्र भुक्तानी दिने व्यवस्था मिलाइएको पनि बताउनु भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायभन्दा बाहेकका प्रयोगशालाबाट प्राप्त दाबीको सम्बन्धमा विस्तृत छानबिन गरी कोरोना बीमा मापदण्ड 2077 को दफा 16 बमोजिम समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा बनेको समितिले छानबिन गरेपछि मात्र भुक्तानी सम्बन्धी निर्णय गरिने स्पष्ट पार्नुभएको छ। बीमा समितिबाट जारी भएको हालको कोरोना बीमा मापदण्ड 2077 संशोधन नहुन्जेल कोरोना बीमा लेख खरिद गरेका बिमितलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निकायमा मात्र PCR परीक्षण गर्न अनुरोध समेत गरिएको अध्यक्ष चापागाईले बताउनु भएको छ। काँकडभित्ता इनरुवा रेलमार्ग ठेक्का प्रक्रियाको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले विरोध प्रदर्शन गरेको छ। ठेक्का प्रक्रियाको विरोध गरिरहेको कङ्ग्रेसको भातृ सङ्गठनका नेताले माइती घरमा आइतबार प्रदर्शन गरेका हुन्। ठेक्का प्रक्रियाको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने माग गर्दै भातृ सङ्गठनका नेताहरूले मौन प्रदर्शन गरेका थिए। महामारीको समयमा जनता कोरोनाबाट प्रभावित भइरहेको बेला सरकारले मिले मतोमा ठेक्का दिएको उनीहरूको आरोप रहेको छ। अहिले उपत्यकामा निषेधाज्ञा जारी रहेको छ। संक्रमणको जोखिम दिनदिनै बढ्दै गएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाका बीचमा कङ्ग्रेसको भातृ सङ्गठनका नेताहरू प्रदर्शनमा उत्रिएका हुन्। 12 जना मात्रै सहभागी भएर सामाजिक दूरी कायम गरी प्रदर्शन गरिएको उनीहरूले बताएका छन्। रेलमार्गको ठेक्कापट्टा रोकेर छानबिन गर्न लेखा समिति, विकास समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उनीहरूले आग्रह गरेका छन्। प्रदर्शनकै क्रममा प्रहरी आइपुगेपछि उनीहरू तितरबितर भएका थिए। सरकारले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% सम्म विदेशी लगानी भित्राउन सक्ने अवस्था गरेको छ। हवाई क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रको साझेदारीका लागि अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% सम्म विदेशी लगानी भित्राउन सक्ने व्यवस्था गरिएको बताइएको छ। तर नेपाली लगानीकर्ताले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि आवश्यकता अनुसार कुल लगानीको 80% नबढ्ने गरी लगानी भित्राउन सक्ने व्यवस्था गरिएको हो। त्यसैगरी आन्तरिक वायु सेवाका लागि 49% सम्म विदेशी लगानी भित्राउन सकिनेछ। फ्लाइङ स्कुलका लागि 90%सम्म, मर्मत सम्भार संस्थाले 96%सम्म र यात्रु सेवा सुविधा प्रदायक व्यवसायको लागि 75%सम्म विदेशी लगानी भित्राउन सकिने गरी हवाई नीतिको मस्यौदाहरू तयार भएको पूर्व सचिव एवं हवाई नीति मस्यौदा समितिका संयोजक यज्ञप्रसाद गौतमले जानकारी दिनुभएको छ। सञ्चालकहरूले 5 वर्षभन्दा कम उमेरका वायुयान आयात गरेमा भन्सार महसुल र लिज करमा सहुलियत दिने र यस्ता वायुयानको निरन्तर सञ्चालनका क्रममा पहिलो 3 वर्षसम्म आयकरमा सहुलियत दिने व्यवस्था पनि गरिएको उहाँले बताउनु भएको हो। भरतपुर अस्पतालले उपचाररत कोरोना संक्रमितको अवस्थाबारे जानकारी लिन सम्पर्क व्यक्ति तोकेको छ। कोभिड क्लिनिकका संयोजक डाक्टर प्रमोद पौडेलसँग संक्रमितको अवस्थाबारे बुझ्न सक्ने भन्दै सार्वजनिक सूचना जारी गरिएको हो। मोबाइल नम्बर 9855074656मा कल गरेर संक्रमित बिरामीको उपचार, भर्ना र अन्य स्वास्थ्य अवस्थाबारे बुझ्न सकिने बताइएको हो। अस्पतालको कोभिड-19 प्रयोगशालाबाट गरिने परीक्षणको नतिजा लिन अब फोन गर्न नपर्ने भएको छ। स्वाब परीक्षण गरिएका व्यक्तिको रिपोर्ट मोबाइलमै आउने व्यवस्था मिलाइएको छ। अब संक्रमण भए नभएको रिपोर्ट म्यासेजमा आउनेछ। यसअघि अस्पतालले फेसबुक पेजमा नेगेटिभ रिपोर्ट आउनेको नाम ठेगाना सहितको विवरण सार्वजनिक गर्दै आएको थियो। अस्पतालका मेसु डाक्टर श्रीराम तिवारीले बिरामीका आफन्तलाई सहज रूपमा जानकारी लिनका लागि सम्पर्क व्यक्ति तोकिएको बताउनु भएको छ। अस्पतालको आधिकारिक सूचना भने अस्पतालको अफिसियल फेसबुक पेज मार्फत सार्वजनिक हुँदै आएको छ।
न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya cement, तपाईँको सपनाको मजबुत निर्माण।